पाएको छ कि ऊ जन्मेको पनि छैन, उसले जन्मिसकेपछि देख्यो भने के भन्छ होला भन्ने मात्रै कुरा हो साथीहरू, होइन? त्यस्तो नाटक नुटुक केही पनि होइन, खुसीको आँसु हो। Thank you बिजु। किन रुन्छे, खालि रुन्छे, यसको नाटक नुटुक भन्नुहुन्छ। नाटक नुटुक कोही होइन, केही होइन क्या।
हङकङको ज्याकेटले मेघाको रूपै बदलो। एकदमै भाग्यमानी सम्झिन्छौँ तपाईँहरूको कारणले है। Thank you, thank you Mina aunty, thank you, thank you. ल है त, 1 2 3, 1 2 3, 1 2 3, 1 2 3, 1 2 3, 1 2 3। यो चाहिँ आमामामा,
पुतली जस्तो रहेछ त, के हो यस्तो?
टोपी, भोटो, अर्को राले पनि रहेछ।
हो यो? ए आमा। है? ए कपडा काटेर ठेला फेरि।
टु मेघा नानीलाई है भनेर भन्नुभएको छ। यो चाहिँ मेघा नानीलाई रे। हेर्नु न, यी छोरीको कारणले मेरो मुखभरि पोतो बढेर कस्तो भइसक्यो यो। हाम्रो छोरी कहिले जन्मिने र कहिले पोतो जाने, मेरो मुखै बिग्रिसक्यो। हङकङको सटैले हिमेशलाई गोरो देखायो।
हो, गोरो।
गोरो देखायो है, लाइट। म चाहिँ गएँ होइन, फेरि भेटौँला समय मिलेछ भने। अब के गर्छौ, यस्तै छ है। हिमेश मेघा तिमीहरूको त बिहे भएको जस्तै लाग्दैन है, गर्लफ्रेन्ड र बोयफ्रेन्ड जस्तै लाग्छ भनेर भन्नुहुन्छ। कारण
नमुना जोडी भन्नुहुन्छ।
नमस्ते, हिमेश मेघा अफिसियल युट्युब च्यानलमा सम्पूर्णलाई स्वागत छ। म हिमेश।
म मेघा।
ओके, हजुरहरूलाई फेरि पनि वन्स अगेन स्वागत गरेका छौँ है। सबैजनाले माया गर्नुभएको छ, सबैजनाले सपोर्ट गर्नुभएको छ। यति धेरै माया, यति धेरै सपोर्ट, सम्भवतः हामी एकदमै भाग्यमानी सम्झिन्छौँ तपाईँहरूको कारणले है। तपाईँहरूले धेरै माया गर्नुभएको छ नि, अनि तपाईँहरूले यति धेरै पोजिटिभ कमेन्टहरू गरिदिनु भएको छ। अझै हामीलाई काम गर्ने हौसला, उत्साह अझै जागेर आएको छ। अहिलेको यो समयमा अब मेरो साथी पार्टनर नभएर पनि अहिले खासै धेरै काम गर्न सकेका छैनौँ टाइम्स खबर नेपालमा पनि होइन। तपाईँहरूलाई थाहा छ, अब घरको प्राथमिकता दिनु पर्यो, पहिलो सन्तान घरमा आउँदैछ भने त्यसको लागि पनि टाइम छुट्याउनु पर्यो भनेर अहिले धेरै टाइम दिन सकेको छैनौँ। तर पनि कोसिस भने हाम्रो जारी नै रहनेछ। माया गर्नुभएको छ हाम्रो यो जोडीलाई, हिमेश मेघाको जोडीलाई यति धेरै यति धेरै माया गर्दा पक्कै पनि निकै खुसी लाग्छ तपाईँहरूप्रति है। आज पनि यो मायामा फेरि पनि त्यो मायालाई डबल गराउनको लागि हङकङबाट मिना दिदीले, होइन त, मिना दिदीले, मिना तामाङ दिदीले आज हङकङबाट हामीलाई गिफ्ट पठाउनु भएको छ।
मिना तामाङ।
त्यो गिफ्ट के छ मलाई थाहा छैन। सबैले भन्नुभएको छ धेरै गिफ्टहरू आयो है, छोरीको कपडाहरू धेरै आयो, नलिनुहोस् होला, नलिनु होला, धेरै कपडा किन्न हुन्न, घरमा कपडा राख्न हुन्न भनेर भन्नुभएको छ। तर उहाँले मायाले पठाउनु भएको कोसेलीलाई कसरी हामीले नाइ भनौँ भन्नुहोस् त?
कसरी भन्ने?
भन्नै मिल्दैन होइन। उहाँहरूको कोसेली हो, उहाँहरूले मायाले पठाउनु भएको, यहाँबाट पनि होइन, हङकङबाट पठाइदिनु भएको छ। अब त्यो कोसेलीलाई पक्कै पनि हामीले स्वीकार्नुपर्छ। त्यही भएर चाहिँ अब म मेघालाई यहाँ राखेर म चाहिँ पार्सल आइसक्यो, पार्सलबाट फोन आइसकेपछि चाहिँ कुरियरबाट फोन आइसक्यो, म पार्सल रिसिभ गर्न जाँदैछु।
बिजुले नि उताबाट मेसेज गर्नुभएको थियो।
ओके।
भाइ आज ऊ आउने भनेको आयो कि नाइ भन्नुभयो होला होइन, अघि त्यस्तै लाग्यो। उहाँको मेसेज गर्नुभएको रहेछ, जानु परिहाल्यो। सो हिमेश सर चाहिँ अब लिन जानुहुन्छ, म चाहिँ बाइकमा ट्राभल गर्न धेरै हुँदैन, म चाहिँ अब यहाँनिर रेस्ट गर्छु अनि हिमेश सर चाहिँ लिएर आउनुहुन्छ। सो अब के के ल्याउनु दिजुले म समग्रमा अलिअलि पठाइदिइसक्यो भिडियोहरू, के अरे के भन्छ, फोटोहरू पठाइदिइसकेको छ।
फोटोहरू।
अब आएपछि नै थाहा हुन्छ। अनि हजुरहरूले भनेको पनि ठिकै होला। अब पुरानो कुराहरूमा त्यही छ नि त, घरमा राख्न हुँदैन लुगाहरू यस्तो हुन्छ किनेर भनेर। अब फेरि विदेशमा पनि हाम्रो नेपालीहरू कति हुनुहुन्छ, उहाँहरूले पहिल्यै किनेर राख्नुहुन्छ। त्यो भनेको मलाई भाग्यको खेला हो जस्तो लाग्छ। जे हुन्छ जिन्दगीमा होइन, कपडा किनेर केही हुने नकिनेर केही नहुने चाहिँ होइन जस्तो लाग्छ मलाई चाहिँ, त्यस्तो लाग्छ। नभए सबै विदेशमा जाने दिदीबहिनीहरूको बच्चा पनि राम्रो नहुनु पर्ने हो, उता पहिल्यै किनेर राख्छु भनेर भन्नुहुन्छ कतिजनाले मलाई। सो त्यही भएर त्यस्तो हामीले बिलिभ विश्वास पुरानो बिलिभ्सहरूलाई फलो चाहिँ गर्नुपर्छ, तर एकदमै धेरै त्यसमै लागि परेर मेघाले लुगा किने ला माइसाको के होला भनेर सोच्नु चाहिँ भएन है। त्यस्तो नसोच्नु होला, नसोची चाहिँ के पनि हुँदैन भनेर भन्न चाहन्छु। सो त्यही हो, हिमेश सर जानुहुन्छ अब।
ओके, अब म चाहिँ लिन जान्छु सामान पार्सल लिनको लागि। पार्सल आइसकेको छ। तपाईँहरूलाई पार्सलभित्र के के छ भन्ने कुरो एकैछिन पछि थाहा पाउनुहुन्छ है। अनि म चाहिँ लिन जान्छु। हस्,
मेरो क्रिम पनि ल्याइदिएछ है बाबा।
ओके, हेर्नु न, यी छोरीको कारणले मेरो मुखभरि पोतो बढेर कस्तो भइसक्यो यो। हाम्रो छोरी कहिले जन्मिने र कहिले पोतो जाने, मेरो मुखै बिग्रिसक्यो। अब ठिक छ, एउटी छोरी आउँदैछिन्, तिनको लागि मेरो मुखै बिग्रियो भने के भनौँ।
कुन चाहिँमा हो त? लपक्कै छ कि कुन गालामा? काले भएर उहाँको धेरै देखिँदैन, यो गालामा हो, यसमा लपक्कै छ, हेर्नु न, यहाँ थाहा भइहाल्छ।
के गर्ने, पोतो आयो, पोतो आयो गाइज, पोतो आयो। अब चाहिँ म लिन गएँ है त।
म चाहिँ गोरी भएर ठ्याक्क देख्छु।
नाइस टु मिट you, बस राम्रोसँग।
हस्।
म चाहिँ गएँ होइन, फेरि भेटौँला समय मिलेछ भने। अब के गर्छौ, यस्तै छ है, कहिले यता कहिले उता, ज्यान त टाढा छ तर बिरानो नसम्झ माया गाढा छ भने यस्तै हो होइन। म छिटै आउँछु ल, राम्रोसँग बस, केयर गर्नु बच्चाको प्लस तिम्रो। ओके?
Okay okay.
ल म गएँ है त गाइस, जस्ट हाम्रो रमाइलो बुढाबुढीको है, बुढाबुढीको रमाइलो गर्नुपर्छ के।
बुढाबुढी।
जिन्दगी के छ भनेको बुढासँग रिसाउने ठुस्स पर्ने, बुढीसँग रिसाउने ठुस्स पर्ने, नो, छोडिदिनुहोस्। जिन्दगीमा केही छैन, हेर्नु मरिलानु। जिन्दगी त यस्तो होस् कि सदाबहार खुसी, सदाबहार आनन्दमय होस् होइन।
छौँ हामी त्यस्तै नै।
के छ?
हामीलाई कसैले श्रीमान श्रीमती भनेर भन्नु हुँदैन कसैले नि। अब कहिलेकाहीँ त राजा रानीको नि ठ्याक्क ठुक्क पर्छ, मै हुँ भनेको त्यो सबैको पर्छ होइन, रिस उठ्छ।
हामीलाई कसैले पर्छ।
तर हामी माया पनि यति छ कि यति गाढा छ कि म आफैलाई लाग्छ कि यति माया लाग्छ कि अब जब त्यो टिकटकको गेममा मैले जितेर मेरो बुढोले जितेन भने मलाई कस्तो माया लाग्छ, त्यही भएर मलाई सँगै खेल्न नि मन लाग्दैन क्या।
ओके, यो सँगसँगै अब त्यही भनिरहँदाखेरि अब सबैको ठ्याक्क ठुक्कन त परिहाल्छ, नपर्ने कुरो भएन। तर पनि एउटा माया, हाम्रो माया यस्तो छ, अझै पनि बिहे भएर हाम्रो छोरी जन्मिने बेला भइसक्यो, अब 1.5 महिनामा छोरी जन्मिन्छन्, तर हामीले बिहे गरे जस्तो लाग्दैन, अझै पनि हामी गर्लफ्रेन्ड र बोयफ्रेन्ड भएर बसिरहेको छौँ कि जस्तो लाग्छ। र सबैले भन्न पनि भन्नुहुन्छ है, हिमेश मेघा तिमीहरूको त बिहे भएको जस्तै लाग्दैन है, गर्लफ्रेन्ड र बोयफ्रेन्ड जस्तै लाग्छ भनेर भन्नुहुन्छ।
भन्नुहुन्छ। नमुना जोडी भन्नुहुन्छ।
कारण हामी दुइटैको अन्डरस्ट्यान्डिङ है, सबैजनामा अन्डरस्ट्यान्डिङ हुन जरुरत छ। म गएँ है त।
ल, यसरी जाने हो बुढो, ल कसरी जाने रे? ए म त मलाई भन्नु न त, यही लुगा लगाएर जाने, ग्लोभ्स खोइ त?
छ बाहिर। कालो यहाँ आऊ छोरा, यहाँ आऊ।
माम खाइ कि नै बाबु त्यसले आज?
आऊ त यहाँ।
सुतिरहेको छ।
आउँदैछ। यहाँ आऊ छोरो, यता।
माम खाइ?
यता यता, यहाँ आऊ न, यहाँ। ल आऊ पहिला यता। म जान लागेको होइन, जाउलाखेल जाँदैछु म। यता सुन मेरो कुरा, माथि यहाँ मुखमा हेर न, यहाँ यहाँ मुखमा।
नाइ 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 भन्छ त कालो।
यता हेर न, यहाँ मुखमा हेर्देऊ न माथि, यहाँ म बाबालाई हेर न। म चाहिँ जाउलाखेल जाँदैछु कि है, तिमी निन्द्रामै छौ? बिउज्यौ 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 बिउज्यौ। ल तिमी बस मामुसँग, म चाहिँ जाउलाखेल गएर आउँछु ल। हस्।
ल सुताइदिनु सुताइदिनु।
यहीँ सुत्छु अब।
ल बन्द गर्नु पर्यो नि।
ओके, म चाहिँ यहाँ कुरियर अफिसमा आइसकेँ र मैले कुरियरको प्याकेट पनि पाइसकेँ है। यो दिदीले माया के अरे मिना दिदीले पठाउनु भएको हङकङबाट यो एउटा कुरियर छ, यो मैले रिसिभ गरेँ। अब म यहाँबाट घरतिर जान्छु र घरमा गएपछि तपाईँलाई अनबक्सिङ गर्छु है त। Okay, thank you. ल okay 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 okay. साह्रै गाह्रो भयो खोज्नलाई, किनकि बोर्ड नै रहेन रहेछ होइन, तर धन्न धन्न भेटाएँ, समयमै नै भेटाएँ। अब म यहाँबाट निस्केँ है त, बाइकमा राखेर। ओके, म पुगिसकेँ है साथीहरू। Oh my God, sorry for that. मेघाले ढोका खोलिसक्यो त होइन, हामी पुगिसक्यौँ होइन, यो चाहिँ सामान छ ल। ओके, हामी घरभित्र जाम थियो नि, जाम थियो, त्यो खोज्नै टाइम लाग्यो। आमा कहाँ हो कहाँ हो कहाँ हो कहाँ हो, लोकेसन नभन्ने, एकचोटि फोन गऱ्यो भने 15 मिनट बस्नुपर्ने यार, मतलब त्यो बिजी भएर क्या फोन व्यस्त भएर त्यस्तो बिजी के। अनि धन्न धन्न भेटाएर फोनै नलाग्ने कि, भेटाउनु त भेटाइसकेको थिएँ ठाउँ, अनि कहाँनिर भनेर बोर्ड सोर्ड छैन, न्यु रोडमा अफिस छ अरे, यहाँ गोदाम मात्रै भनेर हैरान पराएँ। ल ठिक छ, त्यही पनि पाउन चाहिँ पाइसकेँ, त्यति भए पुग्यो नि होइन साथीहरू। अब चाहिँ हामी अनबक्सिङ गरौँ न त, के छ भनेर तपाईँलाई देखाउनु पऱ्यो, तपाईँलाई फेरि धेरै उत्सुकता होला होइन, होला कि नहोला मेघा?
होला। मिना पठाउने सिपरको नेम पनि हुँदो रहेछ।
सब हुन्छ नि।
नम्बर अनि हाम्रो
डाँडाघाट काठमाडौँ, मोबाइल नम्बर, पठाउने पाउने नाम, सिपको नाम सबै हुन्छ। ल साथीहरू, अब तपाईँ रेडी भएर बस्नुहोस् है अनबक्सिङको लागि के छ भनेर धेरै धेरै तपाईँहरूलाई उत्सुकतामा राख्न चाहन्छु।
गरुङ्गो छ।
ल।
भेरी भेरी गरुङ्गो छु, जाडो छ कि।
ल है त, ल ल ल ल ल ल ल।
रेडी हुँदै गर्नु न हजुर पनि, मलाई त जाडो नाइ, मैले हजुर उता भनेको के।
म त रेडी। ए, तपाईँहरू पनि रेडी हुनुहोस् भनेर भनेको ल।
हाम्रो सब्सक्राइबर्सहरूलाई।
ओके, तपाईँहरू पनि रेडी भएर बस्नुहोस्, हामी त always be ready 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 छौँ है त।
आइया, आज छोरीले लात्ताले हाने हाने पेट दुखेर आइरहन्छ मलाई। दुख्ने गरी हानेर पहिलोचोटि। अलिक म चाहिँ तपाईँ अलिक पल्टी बस्न मिल्दैन राम्ररी, खै यस्तो त।
ल।
या पेट।
ल तिमी नै खोल ल।
यो पछाडि सारिदिन्छु न, अडेस लगाऊँ अलिकति। कस्तो आज पेट दुखिरहेको कि हानेको हाने गरेर लात्ताले।
ल भयो।
भयो।
ल तिमी नै खोल नि त ल आज।
ल म खोलौँ, सिजर चाहिन्छ बाबा यो त।
सिजर?
साह्रो छ त।
सिजर चाहिन्छ तिमीलाई खोल्नलाई पनि त्यति।
कैँची चाहिने होइन साथीहरू?
Where is the कैँची? Man.
जाडो, कसम जाडो छ, घामै लागेन हेर्नु न आज त यहाँ। यामा हो, के विधि जाडो हो, अल्छी लाग्ने, के गर्ने गर्ने भनेर।
चाकु।
चाकु।
चाकु चाकु, ल खोल।
चाकु माग आउँदैछ त, चाकु खानु मन लागिसक्यो।
ओ यस, एउटा।
यस।
यसमा छ नामी पठाउने दिदीको नाम डोमा मिना लालचन है।
नेटमा चाहिँ मिना मात्रै छ फेरि।
मिना तामाङ छ होइन?
नेटमा, उमा हाम्रो उमा।
म्यासेन्जरमा।
यो मामा, यो त साह्रो रहेछ, बेसरी गाह्रो रहेछ खोल्न त।
यसलाई यस्तो खोल्नु।
खोलिदिन्छु, म त सक्दिनँ कि क्या।
मन गुनगुनाउँछ गुनगुनाउँछ गुनगुनाउन देऊ।
ए कपडा काटेर ठेला फेरि रेट्नुहुन्छ त यसो यसो गर्दै।
काटिँदैन। काटिँदैन, ल खोलिसक्यो नि।
त्यत्रो टाढादेखि पठाएको, फेरि यस्तो यस्तो गर्दाखेरि कपडा नै काट्दैन।
ल खोलिसक्यो साथीहरू, खोलिसक्यो है साथीहरू, खोलिसक्यो। यो अब हङकङबाट पठाउनु भएको दिदीले है, अघिबाट भनिसकेको छौँ। यस।
मिना दिदीले पठाउनु भएको। यो पनि छोरीकै लुगा। गेस गर्नु त के छ होला तपाईँहरू, हामीलाई त अलिअलि त थाहा छ।
अब गेस गरिसक्नुभयो, अब देखिहाल्नुहुन्छ।
फोटो देखाएको
गेस गरेर नि के काम होइन, एकैछिन देखिहाल्नुहुन्छ फेरि।
फेरि हेरेर मैले गेस गरेको भन्नु होला ल।
ल है त, 1 2 3 1 2 3 1 2 3 1 2 3 1 2 3 1 2 3। यो चाहिँ आमामामा।
पुतली जस्तो रहेछ त, के हो यस्तो?
टोपी।
टोपी हो यो?
भोटो।
ए आमा।
अर्को राले पनि रहेछ।
खै, ए आमा, एसी चाहिँ हुँदो रहेछ, सेटै हुने रहेछ, हेर्नु न, ग्लोभ्स पनि हुने रहेछ।
ग्लोभ्स सबै छ।
कस्तो क्युट।
ए।
पिङ्की पिङ्की छोरीको पिङ्की पिङ्की लुगा।
यो चाहिँ जुराब ल।
पिङ्की छोरीको पिङ्की लुगा, हिमेश सरको पिङ्की छोरीको।
अब फेरि अर्को प्याकेट।
कस्तो राम्रो के यो, हेर्नु न यहाँ, कस्तो क्युट। Thank you दिजु, कति राम्रो, कति क्युट। Thank you मेरो दिजु, कस्तो क्युट के।
ओके।
ए आमा, कति क्युट।
अब नेक्स्ट।
मलाई त बच्चाको लुगा।
ओ my God.
मोजै मोजा।
मोजा जुराब है।
कति क्युट क्युट हो यो मोजा पनि।
सानो सानो मोजा।
ए, कस्तो क्युट क्युट, कलरफुल रहेछ सबै।
त्यसपछि फेरि यो आयो।
के हो यो?
यो त कसको लागि हो? मेगाको लागि हो क्या हो?
ओ my God, कस्तो तातो न्यानो लुगा पठाइदिएछ दिजुले।
कस्तो राम्रो। यो कसको लागि के लेखे यहाँ? ए, यहाँ लेख्नु भएको छ यहाँ।
लेख्नु भएको छ?
टु मेगा नानीलाई है भनेर भन्नुभएको छ। यो चाहिँ मेगा नानीलाई रे।
Thank you दिजु, कस्तो राम्रो कलर।
हेर्नु है। लेख्नु भएको छ नि, फेरि पढ्नु होला तपाईँले पनि। मेगा नानीलाई भनेर लेख्नु भएको छ है।
कस्तो राम्रो कलर। मलाई कस्तो राम्रो लाग्यो।
लगाउ लगाउ ल।
लगाइहालौँ।
ल लगाउ त खै।
खोइ म कस्तो देख्छु हेर्नु है त लगाएर। यो एकदमै राम्रो, मलाई मनपर्ने मनपर्ने लुगा त बाहिरबाट पाउँदो रहेछ अरे कि। अब भोलि भन्नुहुन्छ मेघा दी हजुरको बाहिरबाट हङकङबाट आएको लुगा है यो भन्नुहुन्छ सबैले फेरि मेरो टिकटकतिर।
ल चेन पनि लगाइहाल।
ए ठिक्क हुँदो रहेछ, दिदीले नापेरै पठाइदिइसक्यो जस्तो छ। हेरेर आफूले हे गर्दै हुनुहुन्छ है। आयो मम्मा।
छोडा छोडा।
ल आयो भुँडी।
बिस्तारै तान्नुपर्छ के।
भुँडी भुँडी के भुँडी भुँडी।
ए यस्तो गरौँ न यसलाई।
यो काट्नु छ नि त। कति सफ्ट हुने हो यो लुगाहरू है, बाहिरको लुगाहरू। अँ तातो पनि हुने, लाउन पाएको छैन। हेर्दाखेरि धेरै बाक्लो पनि नलाग्ने।
रोक रोक।
भएन, म उठ्नुपर्छ होला।
ल नाइ नाइ होइन होइन पर्दैन, यो चेन मात्रै हो कि। अब भयो ल।
ए कपाल कपाल।
ल।
ए कपाल ल कस्ती देखेँ म।
कस्ती देखियो त हङकङको ड्रेसमा मेघा।
ओहो भन्नुहुन्छ।
हङकङको सारीले नेपालको धुलो उडायो ऐ,
नेपालको धुलो उडायो, हङकङको ज्याकेटले भन्नु न।
हङकङको ज्याकेटले मेघाको रूपै बदलो छाम छाममा।
Thank you, thank you दिजु।
अब आयो है फेरि नेक्स्ट।
कस्तो मुख सुन्निरह है मेरो आज।
ओ my God, यो
सर्ट, यो चाहिँ हिमेश सरकै हो, चेक सर्ट।
चाहिँ टु हिमेश भाइलाई,
कति सफ्ट भयो यो सर्ट पनि है।
हिमेश भाइलाई है यो चाहिँ हिमेश भाइलाई।
यो चाहिँ हिमेश भाइलाई रे। आया टु हिमेश भाइलाई, यो चाहिँ हिमेश भाइलाई।
म पनि लगाइहाल्छु है त है,
ल लगाइहालिहाल्नु। यहाँ मलाई त छोरीको लुगा हेर्न हतार भइसक्यो।
हतार नहु न माया, देखाइहाल्ने नि है, हामीहरू देखाइहाल्छौँ नि। पहिला म यो पनि लगाइहालौँ। ओके पुरै नखोल है,
तपाईँ त धेरै अग्लो हुनुहुन्छ त, यो सानो चाहिँ हुन्छ होला है कि ठिक्क हुन्छ?
ठिकै हो, ठिक्क हुन्छ।
किनभने उहाँ अग्लो हुनुहुन्छ नि त, दिजूले पातलो पातलो देखेर चाहिँ अलिक सानो पठाइदिनु भएको जस्तो छ।
ल साथीहरू म पनि अब
म पनि अब लगाइहाल्छु। आहा कस्तो तातो रहेछ यो त।
लगाइहाल्छु।
Thank you दिजु, कस्तो तातो लाग्यो मलाई। हेर्दा चाहिँ त्यति बाक्लो पनि नै अनि न्यानो। आया घाँटीमा
Check shirt, check shirt.
Check shirt लगाएको देखिसिन्छ नि त युट्युबतिर, त्यही भएर पठाइदिनु भयो होला चेक सर्ट।
ओके
ओके दिजु, कस्तो देखिनुभयो हिमेश सर भनिदिनु होला, कपाल चाहिँ उड्न लागेछ।
ल फेरि म पनि हङकङको सर्टैले हिमेशलाई गोरो देखायो, गोरो देखायो है, लाइट
हो गोरो राम्रो देख्यो, कस्तो सुहायो, तल पनि ठिक्क कस्तो नापेर पठाइदिनु भयो जस्तो ठिक्क।
ठिक्कै छ। अब नेक्स्ट यो चाहिँ हाम्रो प्यारी प्यारी नानीलाई हो, मैले थाहा पाइसकेँ।
छोरीलाई हो, फोटोमा पनि देखेको थियौँ तर ठ्याक्कै देखेको थिएनौँ के, तर कस्तो क्युट क्युट। ए आमा मरे म त, कति क्युट हो, कस्तो राम्रो तातो।
यो फोटो, यो सुरुवाल पुरा आज पैसा राख्ने पकेट पनि रहेछ सुरुवाल।
जन्मिने बित्तिकै मुख हेरेर आएको पैसा राखिदिने होला नि त यहाँनिर बाउले होइन, यहाँनिर को को भेट्न आउनुहुन्छ। नजन्मिँदै त मेरो छोरीले यति धेरै माया पाएकी छिन् झन्।
अब हेर्नुहोस् यो जम्पर,
कति क्युट जम्पर,
जम्पर टोपी सहितको जम्पर है, ए
टोपी खै त। ए ए अँ कस्तो क्युट जम्पर भन्छ है यस्तोलाई।
टोपी।
म त
उहाँतिरको सबै ड्रेसमा यस्तो र्याले र जम्पर टोपी चाहिँ हुँदो रहेछ, हेर्नु न।
कस्तो क्युट हुने के, सब सेटै हुने। यसको तलको छुट्यो होला, देखाइदिन्छ त।
छ यहाँ छ, यहाँ भित्रको ऊ छ यो।
आहा कस्तो राम्रो दिजु, thank you. मेरो छोरीलाई जन्मेपछि नि पठाइदिन्छु ल।
यो चाहिँ पन्जा, पन्जा,
अलि मलाई बरु चाहिँदैन। हेर्नु न सबै सेटै हुने के, कस्तो राम्रो।
पन्जा,
यो सुरुवाल यसको, यो भित्रको भइगयो, यो बाहिरबाट कस्तो राम्रो।
यो टोपी।
ए आमा टोपी पनि हेर्नु नि क्या।
हेलो हेलो, अब म भन्छु thank you, thank you Mina aunty, thank you, thank you, thank you Mina aunty.
हाँसो लाग्यो मलाई त। Thank you Mina aunty.
यो चाहिँ jacket, windproof jacket. Oh my god, अझ यहाँ हेर्नु न, ब्याग पनि रहेछ, ब्याग सहितको के पछाडि जोइन नै भएको छ ब्याग, हेर्नु न बच्चा बच्चा
छोरीको ओ my God कति राम्रो। ओ my God, यो त कहिले लाउँछिन् होला माइसाले यत्रो।
ब्याग पनि रहेछ,
यो उनलाई त यो त 3-4 वर्ष हुँदासम्म, 3 वर्षसम्म ठिक हुन्छ होला।
ठिक हुन्छ यो पातलो ट्याक्क है,
कस्तो राम्रो। त्यो जाडो वाटर पनि छेक्ने, विन्ड पनि छेक्ने।
एयरप्रुफ।
अँ राम्रो, my God.
अब आयो मखमलको। वा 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 वा, यो पनि कस्तो तातो छ, भोटो टाइपको रहेछ, यस्तो यस्तो होला।
कस्तो राम्रो, thank you दिजु, thank you. फेरि पनि पठाइदिन्छु ल छोरीलाई, मलाई चाहिँदैन, छोरीको लागि।
अर्को पनि छ यो हाम्री छोरीलाई। यो चाहिँ ट्याक्क।
यो यस्तोलाई चाहिँ के भन्छ मलाई त थाहा पनि छैन क्या, यस्तोलाई के भन्छ भनिदिनुहोस् है मलाई त। हिमेश सरलाई थाहा थाहा छैन।
छैन।
कस्तो राम्रो के, मैले दिजुले छोरा कि छोरी भन्नुभएको थियो, अनि छोरी भनेको। यहाँ हेर्नु न, यहाँ कस्तो पुतली, यहाँ माथि पनि के यो डिजाइन कस्तो राम्रो।
अनि यो चाहिँ ठुली भएपछि है,
ठुली भएपछि भनौँ न, ठुली भएपछि
अझै ठुली भएपछि यो, ओ my God, यो त कस्तो बबाल छ ल।
कस्तो क्युट त्यो त झन्।
यो त पुरै तातो तातो। यो हेर्नु त, यो कस्तो छ यो।
खै यो चेन हेर्नु न, चेन रहेछ यहाँ, यहाँ चेन रहेछ, ए साइडमा हुँदो रहेछ है चेन।
साइडमा।
ए आमा, बिराली हुने भयो मेरो छोरी चाहिँ।
बिरालो।
कस्तो क्युट क्युट हो लुगा त।
र लास्ट छ फेरि पनि बिरालो जम्पर।
यो पनि ठुलै हुने बेलासम्म हुन्छ होला, 2 वर्षकोसम्म जस्तो लाग्यो दुइटा चाहिँ।
आमामामामामामामा, कपडै कपडा। त्यो छोरीलाई त अब कति वर्षसम्म किन्न पर्दैन हौ।
कति वर्षसम्म। यो चाहिँ के हो छुटेछ?
ए।
ए आहा, कति राम्रो जिन्सको फरक। फरक,
आमामामामा, यो चाहिँ जिन्सको फरक।
जिन्सको फरक। ए आमा, ए होइन, सुरुवाल रहेछ त्यो, अनि यो माथिबाट लाउने।
यो चाहिँ सुरुवाल। यो फ्रक, फ्रक नै त भयो।
अँ, फ्रक।
यो फ्रक, यो सुरुवाल।
हेर्नु त, कति धेरै माया पाकी छोरीले त, आमा बाउले बरु पाइएन त्यति धेरै माया, छोरी त नजन्मिँदै यति धेरै माया। अनि त मेघा दिदीको आँसु आउँदैन त यस्तो देख्दाखेरि?
ल
कस्तो कुरा गर्नुहुन्छ तपाईँहरू, खालि रुनुहुन्छ भन्नुहुन्छ। रोएको होइन नि, खुसीको आँसु पो त अनि।
है।
अनि सबैलाई लाग्छ नि आफूलाई भन्दा आफ्नो छोराछोरीलाई माया गरिदियोस् भन्ने, लाग्दैन त हिमेश सर?
अनि सबैजनाले भन्नुहुन्छ, अनि फेरि सबैजनाको ब्लेसिङ पाएको छ छोरी, कति भाग्यमानी भएर जन्मिन्छ होला है। अहिले नजन्मिँदै त यति धेरै माया पाकी छ छोरीले, जन्मिसकेपछि कति माया पाउँछ होला, कति ब्लेस्ड भएर आउँछ होला छोरी भनेर भन्नुहुन्छ। एकदमै thank you so much. तर छोरी तिमी एकदमै ब्लेस्ड र एकदमै राम्रो नर्मल भएर आऊ होइन, कुनै रोग राग केही नभएर आऊ, त्यति भए पुग्छ। Thank you so much सबैजनालाई मायाको लागि, सपोर्टको लागि, यति धेरै धेरै मायाको लागि है।
मिना दिजु हजुरलाई नि thank you so much. हजुरसँग त म कुरा पनि गरेको छैन खासै, हिमेश सरसँग कुरा गर्नुभएको थियो है, यति धेरै माया गरिदिनु भयो। सो के भन्नु, त्यसको लागि त जति धन्यवाद दिए नि कम हुन्छ। Thank you so much.
धेरै कुरो नगरौँ, अहिले फेरि मेघा रुन थाल्छिन् होइन, फेरि तपाईँहरू फेरि रोइन् भनेर भन्नुहुन्छ। यो चाहिँ खुसीको आँसु है। मैले
रोए किन रुन्छे, खालि रुन्छे, यसको नाटक नुटुक भन्नुहुन्छ। नाटक नुटुक कोही होइन, केही होइन के। जो आमालाई पनि लाग्छ के, एउटा नजन्मेको बच्चालाई मैले उहाँहरूलाई देखेको पनि छैन, यति धेरै माया गर्नुहुन्छ। अनि एउटा आमालाई जहिले पनि फिल हुन्छ कि उसले आफूले भन्दा धेरै माया पाओस्, आफूले भन्दा धेरै सुख पाओस्। आमालाई मात्र होइन, बाउआमालाई नै त्यो फिल हुन्छ क्या। अनि यो देख्दाखेरि के लाग्छ त, खुसी लाग्दैन त? अभियसली नि खुसी लाग्छ नि त्यो भन्दा धेरै। यो भनेको खुसीको आँसु हो क्या, किनभने दिजूले मलाई एउटा ज्याकेट पठाइदिनु भयो, हिमेश सरलाई एउटा सर्ट, छोरीको लागि यति धेरै माया। अनि उसले कति माया पाएको छ कि ऊ जन्मेको पनि छैन, उसले जन्मिसकेपछि देख्यो भने के भन्छ होला भन्ने मात्रै कुरा हो साथीहरू होइन। त्यस्तो नाटक नुटुक केही पनि होइन, खुसीको आँसु हो। Thank you दिजु, धेरै धेरै धन्यवाद, लभ you. मलाई जति गर्नुभएको छ त्यो तपाईँको झन् मेरो के भन्नु, झन् हजुरको धेरै धेरै भएर जाओस्, मेरो छोरीलाई गरेको भन्दा धेरै भन्छु। सो फेरि फेरि पनि गर्नु होला मलाई होइन, मेरो छोरीलाई माया। लुगा धेरै हुँदैन, कल गरेर हुन्छ कि फोन गरेर हुन्छ कि, त्यही हो। Thank you, bye bye.
हस्, अब धेरै लामो कुरो नगरौँ, अब बोल्दा बोल्दै यहाँ फेरि मेघाको आँखाबाट आँसु आइहाल्छ होइन।
गाह्रो हुन्छ क्या मलाई त, किन हो।
ल हजुरहरूलाई धेरै धेरै धन्यवाद सबैजनालाई है। आजको यो दिदी जुन दिदी हुनुहुन्छ हाम्रो मिना दिदी, हजुरलाई thank you so much. अनि त्यसपछि र अरू जतिले ब्लेस दिनुभएको छ हाम्रो छोरीलाई, ब्लेसिङ गर्नुभएको छ, सबैजनालाई thank you so much भन्दै आजको भिडियोबाट पनि हामी फेरि बिदा माग्छौँ। नमस्ते, बाई बाई।
यसको लागि thank you, love you.